रबि लामिछाने हजुर सबैलाई अवगत नै छ हैन। यस्तै कुराहरूले उहाँहरूलाई हिरासतमा राखिरहने हो भने, यस्तै कारणले जति पनि हाम्रो राजनीतिकमा आउनुहुन्छ राजनीतिक दलहरू, उहाँहरूले सानसानो कुरामा यस्तो ठुल्ठुलो कुरामा मुद्दा परिरहने, हिरासतमा रहिरहने हो भने देश कहिले विकास हुन्छ त?
होइन, विकासको कुरा यही नै, विकासको श्रृङ्खला त हुनै सकेन। हामीले विकासशील राष्ट्रको रूपमा रूपान्तरण हुन सकेनौँ। रवि मात्र होइन, यो सम्पत्ति शुद्धिकरणमा त नेपालमा चाहिँ के भन्दा कुनै पनि जनप्रतिनिधि, कुनै पनि उच्च स्तरीय कर्मचारी, कुनै पनि व्यापारी, कुनै पनि बिचौलिया, कोही पनि सबै दोषी छन्। वडा सदस्यदेखि लिएर तपाईँको देशको राष्ट्रपतिसम्म चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दामा कोही पनि अछुतो बन्ने अवस्था छैन। यो रवि मात्र होइन। तथापि चाहिँ के भन्दा रविलाई चाहिँ नेपाल प्रहरीले उजुरीको आधारमा फौजदारी आचार संहिता अन्तर्गत चाहिँ के भन्दा कारवाही गरेको अवस्था हो। यसमा उहाँले उन्मुक्ति पाउनु होला। यो किन अब न्यायमूर्तिले प्रमाण हेरेर चाहिँ दशी प्रमाणको आधारमा फैसला अब नजिकै आइसकेको अवस्था छ। उहाँले चाहिँ उन्मुक्ति पाउनुहोस् अथवा धरोटीमा छुट्नुहोस्। देशलाई बनाउने काममा यसलाई एउटा लेसन सम्झेर, पाठ सम्झेर राष्ट्र निर्माणको अभियानमा आफ्ना गल्ती कमजोरीहरूलाई चाहिँ के परित्याग गरेर राष्ट्र र जनताको हकमा अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना पनि हो।
हजुर,
तर तथापि के भन्दा तपाईँले भने जस्तै यदि रबि लामिछाने मात्रै यो ठगी प्रकरणका दोषी होइनन्, जीवी राई जस्ता चाहिँ दर्जनौँ चाहिँ ठगहरू चाहिँ खरबौँ खाएर बाहिर भागेको अवस्था छ। पार्टीका नेतृत्वहरू पनि संलग्न भएको अवस्था छ। पार्टीको संरक्षणमा पनि संरक्षणको गन्ध पनि नआएको अवस्था होइन। त्यसैले प्रहरीले निर्मम र निर्भीक भएर अनुसन्धान गरेको छ। सबुत र प्रमाणको आधारमा उहाँलाई कारवाही किनाराको अन्तिम नतिजा आउने अवस्थामा पनि छ। हामीले चाहिँ उहाँलाई छुट्नुहोस् भन्ने शुभकामना पनि छ। तथापि चाहिँ के भन्दा तपाईँले भनेको अनुसार के छ भन्दाखेरि यस्तो प्रकारले अब चाहिँ कोही पनि देशको नेतृत्व 2047 सालदेखि आजका दिनसम्म चाहिँ लाभको पदमा बसेका नेता र चाहिँ उच्च कर्मचारी कोही पनि अछुतो छैन।
तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ। हजुर,
सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, यसरी देश बन्दैन। अब चाहिँ के अरे विगतमा गरेका कमी कमजोरीलाई त्यागेर, भ्रष्टाचारको अन्त गरेर, व्यथितिको अन्त गरेर अब देशको हकमा, मुलुकको हकमा, माटोको हकमा, युवा स्वरोजगारको हकमा, कृषिको हकमा, एकल महिला, अपाङ्ग होइन, दिन दुखीको हकमा, भुइँ मान्छेको हकमा, सहकारी ठगीबाट चाहिँ खरबौँ चाहिँ ठगिएका चाहिँ त्यो पीडितहरूको हकमा राज्य दह्रो खरो भएर ऐन बनाएर अगाडि बढ्नुपर्छ। होइन भने यो श्रृङ्खला रविको मात्र सुरुवात होइन, सबै नै यस्तो कानुनी कटघरामा आउने अब अवस्था र परिस्थिति यिनीहरूको कर्मले चाहिँ देखाएको पक्कै पनि हो।
अहिले चाहिँ रबि लामिछाने सरकारी प्रकरणमा परिसकेपछि अदालतमा दिनका दिन धाइरहनु भएको छ र उहाँलाई यदि दोषी ठहरियो भने उहाँ साँच्ची नै दोषी हुनुहुन्छ, उहाँले सम्पत्ति यसरी सम्पत्तिहरू हडप गरेकै हो, यसलाई अपचलन गरेकै हो भने उहाँलाई कस्तो सजाय होला त कानुनी निकायबाट हेर्नु पर्दाखेरि?
होइन, मूलत के छ भन्दा अहिले चाहिँ के भन्दा 87 अरबका कुरा आएको छन्। अब गोर्खा मिडिया प्रणालीमा चाहिँ भुइँ मान्छेका पैसाहरू, सहकारीका पैसाहरू कुनै कम्पनीमा लगानी गर्न चाहिँ मिल्दैन, कानुनी व्यवस्था पनि छैन होइन। उहाँले चाहिँ के भन्दा स्विट अब 15% सेयर लिएर चाहिँ विधिवत रूपमा चाहिँ त्यहाँ गोर्खा मिडिया प्रणालीको एमडी भएर उहाँले ससम्मान चाहिँ माइनोरिटी भएर राजीनामा दिएर आएको अवस्था हो।
उहाँलाई जेल चलान हुन्छ कि हुँदैन त अब?
यसमा के त भन्दा साङ्गठनिक अपराध सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रहरीको चाहिँ अनुसन्धान तेर्सिएको अवस्था छ। यसमा 3 वर्षभन्दा चाहिँ अधिक चाहिँ अपराध गरेकोमा चाहिँ जवानीमा छुट्ने अवस्था हुँदैन। अब वास्तव सम्पत्ति शुद्धिकरणको हिसाब किताबमा उहाँको दोषी ठहर्नुहुन्छ भने कम्तीमा चाहिँ 8 वर्षको चाहिँ सजाएर चाहिँ उहाँबाट बिगो जरिमाना चाहिँ भर्ने चाहिँ कानुनले व्यवस्था गरेको अवस्था पनि छ। यो कानुनले भन्ला, न्यायमूर्तिले भन्नुहोला, प्रमाण बोल्ला, प्रमाणको भारले उहाँलाई तौल्ला होइन। हामीले चाहिँ यस्तै उस्तै भन्न चाहिँ मिल्दैन। कानुन चाहिँ के भन्दा प्रभावित चाहिँ हुन्छ, किनभने प्रहरीले पनि बिना त्रुटि, बिना केही तथ्य नकेलाइकन सम्मानित अदालतबाट भनौँ पक्राउ पुर्जी र अनुसन्धान गर भनेर सम्मानित अदालतले चाहिँ के भन्दा उहाँले चाहिँ प्रहरीलाई अनुसन्धान गर्न बाटो खुलाइदिएको अवस्था हो। त्यसैले यसमा के त भन्दाखेरि राजनीतिक यसमा केही राजनीतिक प्रतिशोधका कुराहरू पनि नआएका होइनन्, आएका छन्। तथापि के छ भन्दा कानुनको जस्टिफिकेसनमा प्रमाणत कानुनले चाहिँ के भन्दा प्रमाणले घेर्छ भने के भन्दाखेरि उहाँलाई कारवाही हुने अवस्था चाहिँ पूर्वपक्षको अवस्था पनि विद्यमान रहन्छ। तथापि चाहिँ यो के भन्दा अब यो अनुसन्धान किनारामा पुगेको अवस्था पनि छ। कास्की अदालतबाट चाहिँ होला, फेरि अन्य चाहिँ बुटवल भैरवा अझ चारवटा चाहिँ सहकारी चाहिँ प्रकरणमा उहाँको बयान र अनुसन्धान भएका कुराहरू छन्, त्यहाँ पनि मागदाबीका कुराहरू जालन्। त्यसैले अब पटक पटक चाहिँ के भन्दा अब बिस्तारै बिस्तारै सबैमा सफाइ पाएर उहाँ अगाडि आउनुहुनेछ भन्ने हाम्रो चाहिँ आशा हो।
हामी सबैलाई थाहा छ। हजुर,
तर अदालतमा विचाराधीन रहेको अवस्थामा यसै होला उसै होला भन्न चाहिँ सकिँदैन। तर सम्पत्ति शुद्धिकरणको परिस्थितिमा सबुत प्रमाण र दोषीले चाहिँ घेर्छ भने उहाँलाई चाहिँ कानुनी कारवाही पनि हुन्छ, दण्डित पनि हुन्छ। हामीले चाहिँ यो के भन्दाखेरि दुःखद पीडाको चाहिँ विश्लेषण गर्नु हामी बाध्य भएको अवस्था पक्कै पनि हेर्नुहोस्।
कानुनी विपरीत छ।
कानुनी विपरीत नै हो भनेको छ। उहाँले योबाट कसरी कारोबार गर्नुभयो स्विट सेयरबाट?
होइन, स्विट सेयर भनेको त अब झन् अब विश्वमा स्विट सेयर भनेर कानुन भन्दा पनि त 15% सेयर चाहिँ के जीवी राईले दिएर 5-6 महिना 5-6 लाख चाहिँ महिनाको तलब दिएर उहाँले चाहिँ एउटा कर्मचारीको रूपमा राखेको अवस्था हो होइन। त्यो स्विट सेयर पनि उहाँले फिर्ता गरेको अवस्था छ। अब लगानी भने सेयर त लगानी भयो नि त भन्ने कुराहरू त्यहाँ आएका छन्। अब यो चाहिँ कानुनले जस्टिफिकेसन गर्ने कुरा हो होइन। नेपालमा चाहिँ स्विट सेयरको सम्बन्धी चाहिँ कानुनी प्रावधान चाहिँ छैन होइन। यसलाई यस सम्बन्धी कानुन बनाउने प्रति आवश्यकता पनि छन्, दर्जनौँ सयौँ कानुन बनाउनु पर्ने कुराहरू छन्। या त संसदमा लड्ने कराउने चिच्याउने एकअर्कोलाई चाहिँ हानथाप गर्ने, यो प्रधानमन्त्रीको कुर्सी कसले खोज्ने, कसले तान्ने, कसले राख्ने, त्यो त र मम गर्ने बाहेक राजनीति नेपालमा भाषणको बाहेक राजनीति के भएन, कार्यान्वयन हुन सकेन, जनताले दुःख पाए, जनताले।
दर्शकबिन नमस्कार, हजुरहरूलाई ककनी मिडियामा स्वागत छ। आज हाम्रो माझमा हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद शर्मा, जो उहाँ पूर्व डीएसपी पनि हुनुहुन्छ। उहाँलाई हाम्रो ककनी मिडियामा स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हजुरलाई मैले सोध्न चाहे, देशको राजनीतिक अवस्थाबारे यहाँको धारणा के छ?
सर्वप्रथम यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। देश हाम्रो हो, यो मुलुक हाम्रो हो, यो मुलुक राम्रो बन्नुपर्छ, देशका जनताले सुख शान्ति समृद्धि पाउनुपर्छ, युवाहरूले स्वरोजगार पाउनुपर्छ, देशमा कल कारखाना खोलिनुपर्छ, बाटाघाटा बन्नुपर्छ। हामी चाहिँ के भन्दा हामीसँग वैभवशाली चाहिँ राष्ट्र भएर पनि आज विश्वकै नजरमा गरिब बनेका छौँ। यो दुःखद अवस्था पनि हो। पटक पटक राज्यका षड्यन्त्रहरू, सरकारहरू, नेतृत्वहरू, दलका पार्टीका उच्च नेताहरूलाई यो देश बनाउनको लागि तपाईँले त्याग, समर्पण, बलिदान र चाहिँ आफ्नो क्षमतालाई राष्ट्र निर्माणको अभियानमा चाहिँ अगाडि बढ्नुहोस् भनेर पटक पटक हामीले ध्यान आकर्षण गरेको अवस्था पनि हो। जबसम्म के हुन्छ देशलाई बनाउने इच्छा शक्ति भएको राष्ट्रभक्त नेतृत्वको हातमा सत्ता जाँदैन तबसम्म देशको परिवर्तन र विकास सम्भव छैन। त्यसैले हामीले अबको दिनहरूमा अब चेतनशील नागरिक बनेर सही मान्छेलाई सही ठाउँमा पुर्याएर देशलाई रूपान्तरण गर्नको लागि, देशको विकास र समृद्धिको खाका खोज्नको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन। यसमा नेतृत्व मात्रै दोषी छैन। हामीले जुन जिताएर पठाएका चाहिँ भनौँ नेता मात्रै नभएर जनता पनि दोषी छौँ। त्यसैले अब यो देश पहिलाको जस्तो आज छैन, आज जस्तो भोलि हुँदैन।
सर, मेरो कुरा चाहिँ के रह्यो भने हजुरप्रति, हजुरलाई थाहा छ अस्ति भर्खरै केही समय अगाडि उप प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री हुनुहुन्छ रबि लामिछाने, जसलाई अहिले हिरासतमा हुनुहुन्छ। उहाँको बारेमा रबि लामिछानेको सहकारी प्रकरणमा अदालतमा बहस जारी छ, यसमा उहाँलाई कस्तो कानुनी कारबाही होला?
ल मूलत के त भन्दाखेरि वास्तवमा के भन्दा यो पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री दुवै पटक देशको गृह प्रशासन सम्हाल्नुभएका, देशलाई केही गर्छु भनेर अमेरिका चाहिँ भनौँ देशको चाहिँ एउटा भनौँ नागरिकता नै त्यागेर नेपालमा आएर पुनः चाहिँ नागरिकता लिएर देशको चाहिँ राजनीतिमा आएर जुन देशमा रहेका भ्रष्टाचार, अन्याय, अत्याचार र विभेदलाई चाहिँ पखालेर जनताको सुशासनको प्रत्याभूति दिन्छु र चाहिँ जो दोषी छन्, राष्ट्रघाती छन्, देशद्रोही छन्, तिनलाई म कारवाही गर्छु भनेर अगाडि बढेको चाहिँ युवा नेतृत्वको अहिले आएर सहकारी प्रकरणमा जुन एउटा मुद्दा उहाँले खेपिरहनु भएको छ, 3 महिना चल्दैछ। नेपालको राजनीतिक इतिहासमा यति लामो यात्रासम्म हिरासत यात्रामा अनुसन्धानमा रहेको पहिलो राजनीतिक नेतृत्व होला। उहाँले चाहिँ के भन्दा उच्च नेतृत्वबाट भ्रष्टाचार, सहकारी ठगी जस्ता काण्डमा देशको भनौँ विविध चाहिँ काण्डमा मुछिएका व्यक्ति र नेतृत्वलाई चाहिँ उहाँले बाटो खोलिदिनु भएको छ। मूलत उहाँमा 5वटा मुद्दा केन्द्रित भएको अवस्था छ। अहिले 3टा सहकारी, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा सम्मानित अदालत कास्कीमा चाहिँ बहस भइरहेको अवस्था छ, अन्तिम किनारामा छ। अब चाहिँ उहाँको बयान सिद्धिसकेको अवस्था छ, सायद आज सिद्धिन्छ होला। भोलि पर्सि चाहिँ थुनछेकको चाहिँ आदेश चाहिँ हुन्छ। त्यहाँ भनौँ सम्मानित नीति चाहिँ राई एउटा चाहिँ कान्छो नेपालकै अत्यन्त कान्छो न्यायाधीशको चाहिँ इजलासमा चाहिँ उहाँको मुद्दा परेको अवस्था पनि छ।
नीतिश राई,
अहिले चाहिँ के भन्दा कास्की प्रहरी अब र त्यहाँको सरकारी वकिलबाट अभियोजन भएअनुसार 1 अरब 51 करोडको माग दाबी गरिएको अवस्था पनि छ। यसमा चाहिँ दामासाईको हिसाबको किताबमा
मेरो कुरा चाहिँ हजुरलाई के रह्यो भने अब हाम्रो जो प्रतिष्ठित व्यक्ति हुनुहुन्छ रबि लामिछाने, हजुर सबैलाई अवगत नै छ होइन? यस्तै कुराहरूले उहाँहरूलाई हिरासतमा राखिरहने हो भने, यस्तै कारणले जति पनि हाम्रो राजनीतिकमा आउनुहुन्छ राजनीतिक दलहरू, उहाँहरूले सानसानो कुरामा यस्तो ठुल्ठुलो कुरामा मुद्दा परिरहने, हिरासतमा रहिरहने हो भने देश कहिले विकास हुन्छ त?
होइन, विकासको कुरा यही नै, विकासको श्रृङ्खला त हुनै सकेन। हामीले विकासशील राष्ट्रको रूपमा रूपान्तरण हुन सकेनौँ। रवि मात्र होइन, यो सम्पत्ति शुद्धिकरणमा त नेपालमा चाहिँ के भन्दा कुनै पनि जनप्रतिनिधि, कुनै पनि उच्च स्तरीय कर्मचारी, कुनै पनि व्यापारी, कुनै पनि बिचौलिया, कुनै पनि सबै दोषी छन्। वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म चाहिँ के भन्छ सम्पत्ति शुद्धिकरणको मुद्दामा कोही पनि अछुतो बन्ने अवस्था छैन, यो रवि मात्र होइन। तथापि चाहिँ के भन्दा रविलाई चाहिँ नेपाल प्रहरीले उजुरीको आधारमा फौजदारी आचार संहिता अन्तर्गत चाहिँ के भन्दा कारवाही गरेको अवस्था हो। यसमा उहाँले उन्मुक्ति पाउनु होला। यो किन अब न्यायमूर्तिले प्रमाण हेरेर चाहिँ दशी प्रमाणको आधारमा फैसला अब नजिकै आइसकेको अवस्था छ, उहाँले चाहिँ उन्मुक्ति पाउनुहोस् अथवा धरोटीमा छुट्नुहोस्। देशलाई बनाउने काममा यसलाई एउटा लेसन सम्झेर, पाठ सम्झेर राष्ट्र निर्माणको अभियानमा आफ्ना गल्ती कमजोरीहरूलाई चाहिँ के परित्याग गरेर राष्ट्र र जनताको हकमा अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना पनि हो।
हजुर,
तर तथापि के भन्दा तपाईँले भने जस्तै यदि रबि लामिछाने मात्रै यो ठगी प्रकरणका दोषी होइनन्, जीवी राई जस्ता चाहिँ दर्जनौँ चाहिँ ठगहरू चाहिँ खरबौँ खाएर बाहिर भागेको अवस्था छ, पार्टीका नेतृत्वहरू पनि संलग्न भएको अवस्था छ, पार्टीको संरक्षणमा पनि संरक्षणको गन्ध पनि नआएको अवस्था होइन। त्यसैले प्रहरीले निर्मम र निर्भीक भएर अनुसन्धान गरेको छ। सबुत र प्रमाणको आधारमा उहाँलाई कारवाही किनाराको अन्तिम नतिजा आउने अवस्थामा पनि छ। हामीले चाहिँ उहाँलाई छुट्नुहोस् भन्ने शुभकामना पनि छ। तथापि चाहिँ के भन्दा तपाईँले भनेको अनुसार के छ भन्दाखेरि यस्तो प्रकारले अब चाहिँ कोही पनि देशको नेतृत्व 2047 सालदेखि आजका दिनसम्म चाहिँ लाभको पदमा बसेका नेता र चाहिँ उच्च कर्मचारी कोही पनि अछुतो छैन।
तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ। हजुर
सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, यसरी देश बन्दैन। अब चाहिँ के अरे विगतमा गरेका कमी कमजोरीलाई त्यागेर, भ्रष्टाचारको अन्त गरेर, व्यथितिको अन्त गरेर अब देशको हकमा, मुलुकको हकमा, माटोको हकमा, युवा स्वरोजगारको हकमा, कृषिको हकमा, एकल महिला, अपाङ्ग होइन, दिन दुखीको हकमा, भुइँ मान्छेको हकमा, सहकारी ठगीबाट चाहिँ खरबौँ चाहिँ ठगिएका चाहिँ त्यो पीडितहरूको हकमा राज्य दह्रो खरो भएर ऐन बनाएर अगाडि बढ्नुपर्छ। होइन भने यो श्रृङ्खला रविको मात्र सुरुवात होइन, सबै नै यस्तो कानुनी कटघरामा आउने अब अवस्था र परिस्थिति यिनीहरूको कर्मले चाहिँ देखाएको पक्कै पनि हो। हेर्नुहोस्,
हजुर, मैले मेरो प्रश्न तपाईँलाई, तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ, तपाईँलाई पक्कै पनि अनुसन्धानको विषयमा हरेक कुराहरू अनुभव पनि होला। कतिपयले यसले भनेको छ कि रबि लामिछानेको अनुसन्धान नै गलत छ, यसमा तपाईँको दृष्टि र अनुभव अनुसार अब के हुँदैछ त?
मूलत के छ भन्दा यो सहकारी चाहिँ जुन सहकारी संस्थाको सञ्चालन परिचालन व्यवस्थापन ऋण आवतका कुराहरूमा के छ भने कानुन अस्पष्ट छ। हेर्नुहोस्, किन भन्दाखेरि रबि लामिछाने त सहकारीको सदस्य रहेको अवस्था पनि छैन, उनी सहकारी कुनै संस्थाको सञ्चालक भएको अवस्था पनि छैन, उनले चाहिँ कुनै सहकारीबाट ऋण लिएको अवस्था पनि छैन। त्यसैले के गर्दा भन्दाखेरि कानुनै विवादास्पद छ। जसरी बलात्कारको मुद्दामा बलात्कारको स्पष्ट परिभाषा छैन। हेर्नुहोस् है, कस्तोलाई बलात्कार भनेर चाहिँ परिभाषित गरेर कानुनले दण्ड जरिमाना गर्ने हिसाबमा पनि के भन्दा कानुन अस्पष्ट भएको हुनाले सहकारीको चाहिँ तपाईँको चाहिँ ऐनको दफा चाहिँ 30, 32, 50मा चाहिँ के भन्दा सहकारी ठगी अन्तर्गतको प्रक्रिया रविप्रति लक्षित हुँदैन। जबकि चाहिँ सूर्य थापाको चाहिँ विशेष संसदीय समितिबाट पनि सूर्य थापाले चाहिँ जीवी राई ठग हुन्, रवि चाहिँ ठग होइनन् भनेर त्यहाँ पनि उल्लेख गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा रविको चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ सहकारी प्रकरणको प्रक्रिया अनुसन्धान बाटोबाट चाहिँ के भन्दा कानुनी चाहिँ परिस्थितिमा उनलाई त्यो ठग भन्ने अवस्था देखिँदैन, आरोपित हुन्। तथापि चाहिँ जुन एउटा मूल नायिका जीवी राई, जुन एउटा जितेन्द्र बाबु राई, जुन जीवी राई चाहिँ पाँचवटा चाहिँ संस्थाको संरक्षक अब संस्थापक भएर फरार भएका छन्, उनको चाहिँ पक्राउ र अनुसन्धान बिना चाहिँ यो अनुसन्धान प्रक्रिया अधुरो रहन्छ भन्ने मेरो ठहर पनि हो। रविलाई चाहिँ सम्पत्ति शुद्धिकरणको पक्षमा चाहिँ अब केही त्रुटि कमजोरीका कुराहरूमा प्रहरीले चाहिँ आफ्नो अदम्य साहस र मेहनत गरेर जुन अनुसन्धान गरेको छ, सबुत प्रमाणको आधारमा केही न केही चाहिँ परिस्थिति त्यहाँ जन्मन सक्छ। अब अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले तर्क वितर्क गरेर मैने न्यायाधीश, मैने वकिल, मैने अनुसन्धान अधिकारी भन्न मिल्दैन। Let have to watch and see वेटमा जाउँ। अब चाहिँ के त भन्दाखेरि सहकारी प्रकरणको परिस्थितिमा र चाहिँ अहिलेको चाहिँ सहकारी ऐन र कानुनले दिएको परिस्थितिलाई हामीले चाहिँ मध्यनजर दफा उपदफा पल्टाउँदाको अवस्थामा चाहिँ रविको चाहिँ सहकारी ठगीको चाहिँ प्रति लक्षित चाहिँ यो के मुद्दा केन्द्रित बन्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अहिले चाहिँ रबि लामिछाने सरकारी प्रकरणमा परिसकेपछि अदालतमा दिनका दिन धाइरहनु भएको छ र उहाँलाई यदि दोषी ठहरियो भने उहाँ साँच्ची नै दोषी हुनुहुन्छ, उहाँले सम्पत्ति यसरी सम्पत्तिहरू हडप गरेकै हो, यसलाई अपचलन गरेकै हो भने उहाँलाई कस्तो सजाय होला त कानुनी निकायबाट हेर्नु पर्दाखेरि?
होइन, मूलत के छ भन्दा अहिले चाहिँ के भन्दा 87 अरबका कुरा आएको छन्। अब गोर्खा मिडिया प्रणालीमा चाहिँ भुइँ मान्छेका पैसाहरू, सहकारीका पैसाहरू कुनै कम्पनीमा लगानी गर्न चाहिँ मिल्दैन, कानुनी व्यवस्था पनि छैन होइन। उहाँले चाहिँ के भन्दा स्विट अब 15% सेयर लिएर चाहिँ विधिवत रूपमा चाहिँ त्यहाँ यो गोर्खा मिडिया प्रणालीको एमडी भएर उहाँले ससम्मान चाहिँ माइनोरिटी भएर राजीनामा दिएर आएको अवस्था हो।
उहाँलाई जेल चलान हुन्छ कि हुँदैन त अब?
यसमा के त भन्दा साङ्गठनिक अपराध सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रहरीको चाहिँ अनुसन्धान तेर्सिएको अवस्था छ। यसमा 3 वर्षभन्दा चाहिँ अधिक चाहिँ भनौँ अपराध गरेकोमा चाहिँ जवानीमा छुट्ने अवस्था हुँदैन। अब वास्तव सम्पत्ति शुद्धिकरणको हिसाब किताबमा उहाँको दोषी ठहर्नुहुन्छ भने कम्तीमा चाहिँ 8 वर्षको चाहिँ सजाएर चाहिँ उहाँबाट बिगो जरिमाना चाहिँ भर्ने चाहिँ कानुनले व्यवस्था गरेको अवस्था पनि छ। यो कानुनले भन्ला, न्यायमूर्तिले भन्नु होला, प्रमाण बोल्ला, प्रमाणको भारले उहाँलाई तौल्ला होइन। हामीले चाहिँ यस्तै उस्तै भन्न चाहिँ मिल्दैन। कानुन चाहिँ के भन्दा प्रभावित चाहिँ हुन्छ, किनभने प्रहरीले पनि बिना त्रुटि बिना केही तथ्य नकेलाइकन सम्मानित अदालतबाट भनौँ पक्राउ पुर्जी र अनुसन्धान गर भनेर सम्मानित अदालतले चाहिँ के भन्दा उहाँले चाहिँ प्रहरीलाई अनुसन्धान गर्न बाटो खुलाइदिएको अवस्था हो। त्यसैले यसमा के त भन्दाखेरि राजनीतिक यसमा केही राजनीतिक प्रतिशोधका कुराहरू पनि नआएका होइनन्, आएका छन्। तथापि के छ भन्दा कानुनको जस्टिफिकेसनमा प्रमाणत कानुनले चाहिँ के भन्दा प्रमाणले घेर्छ भने के भन्दाखेरि उहाँलाई कारवाही हुने अवस्था चाहिँ पूर्वपक्षको अवस्था पनि विद्यमान रहन्छ। तथापि चाहिँ यो के भन्दा अब यो अनुसन्धान किनारामा पुगेको अवस्था पनि छ। कास्की अदालतबाट चाहिँ होला, फेरि अन्य चाहिँ बुटवल भैरवा अझ चारवटा चाहिँ सहकारी चाहिँ प्रकरणमा उहाँको बयान र अनुसन्धान भएका कुराहरू छन्, त्यहाँ पनि मागदाबीका कुराहरू जालन्। त्यसैले अब पटक पटक चाहिँ के भन्दा अब बिस्तारै बिस्तारै सबैमा सफाइ पाएर उहाँ अगाडि आउनुहुनेछ भन्ने हाम्रो चाहिँ आशा हो।
हामी सबैलाई थाहा छ।
तर अदालतमा विचाराधीन रहेको अवस्थामा यसै होला उसै होला भन्न चाहिँ सकिँदैन। तर सम्पत्ति शुद्धिकरणको परिस्थितिमा सबुत प्रमाण र दोषीले चाहिँ घेर्छ भने उहाँलाई चाहिँ कानुनी कारवाही पनि हुन्छ, दण्डित पनि हुन्छ। हामीले चाहिँ यो के भन्दाखेरि दुःखद पीडाको चाहिँ विश्लेषण गर्नु हामी बाध्य भएको अवस्था पक्कै पनि हेर्नुहोस्।
हजुरले स्विट सेयरको कुरा गर्नुभयो। स्विट सेयर त कानुनी विपरीत छ, कानुनी विपरीत नै हो भनेको छ। उहाँले योबाट कसरी कारोबार गर्नुभयो स्विट सेयरबाट?
होइन, स्विट सेयर भनेको त अब झन् अब विश्वमा स्विट सेयर भनेर कानुन भन्दा पनि त 15% सेयर चाहिँ के जीवी राईले दिएर 5-6 महिना 5-6 लाख चाहिँ महिनाको तलब दिएर उहाँले चाहिँ एउटा कर्मचारीको रूपमा राखेको अवस्था हो होइन। त्यो स्विट सेयर पनि उहाँले फिर्ता गरेको अवस्था छ। अब लगानीमा सेयर त लगानी भयो नि त भन्ने कुराहरू त्यहाँ आएका छन्। अब यो चाहिँ कानुनले जस्टिफिकेसन गर्ने कुरा हो होइन। नेपालमा चाहिँ स्विट सेयरको सम्बन्धी चाहिँ कानुनी प्रावधान चाहिँ छैन होइन। यसलाई यस सम्बन्धी कानुन बनाउने प्रति आवश्यकता पनि छन्, दर्जनौँ सयौँ कानुन बनाउनु पर्ने कुराहरू छन्। या त संसदमा लड्ने कराउने चिच्याउने एकअर्कोलाई चाहिँ हानथाप गर्ने, यो प्रधानमन्त्रीको कुर्सी कसले खोज्ने, कसले तान्ने, कसले राख्ने, त्यो तर मम गर्ने बाहेक राजनीति नेपालमा भाषणको बाहेक राजनीति के भएन, कार्यान्वयन हुन सकेन, जनताले दुःख पाए, जनताले आफ्नो भाग्य भविष्य निर्माण गर्न सकेन, स्वरोजगारको व्यवस्था भएन, होइन भनौँ घाँस बाँस कपासको ग्यारेन्टी भएन, दैविक प्रकोपमा चाहिँ प्रताडित भए होइन, कोरोनाको मारबाट पनि भनौँ प्रताडित भएको अवस्था हो। यहाँ चाहिँ एउटा स्वास्थ्यको उपचारको व्यवस्था छैन, निःशुल्क छैन, शिक्षाको छैन, कृषिमा क्रान्ति छैन। त्यसैले हामी चाहिँ यी चाहिँ के भन्छ शासकहरूबाट पटक पटक चाहिँ प्रताडित भएका छौँ। अब सुध्रेर देशलाई सबल र सुदृढ कानुन बनाएर राजनीतिक प्रतिशोध बगर चाहिँ के भन्दा निष्ठा र प्रमाणको आधारमा जो कोहीले पनि, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी हो, चाहे अनेक पार्टीका नेता हुन् या कर्मचारी हुन्, बिचौलिया हुन् या उच्च पदस्थ अधिकारी हुन्, उनले गरेका गल्तीका कमजोरीलाई प्रायश्चित गरेर कानुनी कटघरामा सबैलाई ल्याउनु बाहेक विकल्प छैन। यसरी देश चल्दैन, यसरी देश रहँदैन, देश विसर्जनको अवस्थामा पुग्यो। हामी दक्षिण एसियाकै गरिब नागरिक भएर हामी चाहिँ बाँच्नु परेको छ। हामीलाई कुनै पूर्वाधार छैन, राज्यले हामीलाई कुनै सुविधा दिन सकेको छैन, करमाथि कर बढाएको छ। त्यसैले राज्य एउटा अभिभावकको रूपमा रहेर चाहिँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, राष्ट्रिय स्वाधीनता, अखण्डता, राष्ट्रिय स्वाभिमानको पक्षमा अहिलेको सरकार र अहिलेको सम्मानित प्रधानमन्त्री अगाडि लाग्नुपर्छ। भूमि मान्छेका पैसाहरूलाई ऐन कानुन विधि बनाएर व्यवस्थापन गर्नु बाहेक अन्य विकल्प देखिँदैन। यसरी अब मेरै गोरुको 12 टक्का भएर अगाडि जाने हो भने न देश रहन्छ, न चाहिँ राजनीति नै रहन्छ, न हामीले देशमा सुख पाउँछौँ। त्यसैले हाम्रो पहिचान, हाम्रो स्वाभिमान र राष्ट्रियतालाई बरकरार राख्नु चाहिँ अहिलेको आवश्यकता हो, म भन्ठान्दछु।
केपी सर, मेरो अर्को एउटा प्रश्न छ हजुरलाई।
हेर्नुहोस्,
मेरो प्रश्न हजुरलाई के छ भने सबैलाई थाहा छ पुरानो नेताहरू मात्र राजनीतिमा छन्। अहिले जति पनि देखेको छ सबै पुरानो नेताहरू हुनुहुन्छ। देशमा रहेका युवा लाखौं विदेशमा छ र नयाँ युवा पुस्तालाई राजनीतिमा उदाउन नदिनेको कारण के हो?
नदिएको कारण के त भन्दाखेरि आज प्रत्यक्ष 35-72 वर्षसम्म शासन गरे यिनी नेपाली काङ्ग्रेस, एमाले होइन, अलग पछि आएर 18 वर्ष भयो माओवादीको कुराहरू, जनयुद्धमा त्यत्र मानिसहरू चाहिँ शहादत प्राप्त गरेर चाहिँ आएको पार्टी हो। अनि नयाँ युवाहरू उभा आए, यसै अब यिनीहरूकै वितृष्णाको यिनीहरूलाई विरक्त भएर भनौँ यिनीहरू वाक्क दिक्क भएर चाहिँ बालेन, हर्क साम्पाङ, रबि लामिछाने होइन, बालेन्द्र शाह होइन, गोपी हमाल जस्ता चाहिँ नेतृत्व स्वतन्त्र र पार्टीबाट उदाएका व्यक्तिहरू नेतृत्व हुन्। अब यहाँ के छ भन्दाखेरि पटक पटक यिनी असफल भएका, पटक पटक जनताले भन्न परेका र पटक पटक चाहिँ के भन्दा जनताले ठगेका, राष्ट्रमा चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचारको चाहिँ बीजारोपणहरू गरेर देशलाई नै थला पारेको अवस्थामा अब नयाँ युवाहरू आइसकेपछि हाम्रो विरासत समाप्त हुन्छ, यिनीहरूले हामीलाई टिक्न दिँदैनन्। अब हामीले चाहिँ हाम्रो जीवन भनेको के भन्दा हामीले गरेको कुकर्मको फल हामीले भोग्नै पर्छ। भनौँ यहलोक परलोक नै हाम्रो चाहिँ के भन्दाखेरि रहँदैन। त्यसैले गर्दाखेरि अब जसरी भए पनि हाम्रो विरासत थप्नको लागि चाहे पैसा दिएर होस्, चाहे मासु खुवाएर होस्, चाहे रक्सी खाएर होस्, चाहे आफ्नो भोट ब्याङ्क सुरक्षित गरेर होस्, जुन चाहिँ साम दाम दण्ड भेद हरेक कुराहरू अपना तिघ्रामा अपनाएर कुर्सी चाहिँ सुरक्षित राख्नुपर्छ। यदि हामीले कुर्सी र चाहिँ पावर, सत्ता, पहुँच र चाहिँ यो शक्तिलाई हामीले चाहिँ आफ्नै चाहिँ सेरोफेरोमा राख्न सकेनौँ भने हाम्रो जीवन भनेको जेल यात्रा बाहेक विकल्प हुँदैन भनेर नयाँ पुस्ता, नयाँ युवाहरूलाई अब बहिर्गमन गर्ने र उनलाई चाहिँ के भन्दा र नेपाली राजनीतिमा सहकार्य र आशीर्वाद दिएर अगाडि बढाउन नसकेको अवस्था हो। अब यी पुराना नेताहरूको कुनै वैकल्पिक चाहिँ के भन्नु छैन। अब नेपाली काङ्ग्रेसको चाहिँ हेर्ने गगन थापाको परिस्थिति हो। गगन थापा पनि अब कराउने चिच्याउने मात्रै भएर अगाडि बढेको छ, अन्य पार्टीको विकल्प छैन। सबै चाहिँ अध्यक्ष एउटा पटक पटक अध्यक्ष, पटक पटक प्रधानमन्त्री बाहेक र पटक पटक कुर्सी बाहेक त्यो यिनीहरूले चाहिँ के भन्दा पुस्ता हस्तान्तरण गर्न सकेनन्। त्यसैले के अरे नव उदायका व्यक्तिहरू पनि यिनै चाहिँ पुराना पार्टीहरूसँग सहकार्य गरेर त्यही सत्ताको लोभमा चाहिँ सत्ता भोग सुविधा लिएर अगाडि बढेको हुनाले अब पुराना युवा नयाँ युवा पुस्ताबाट पनि देशको परिवर्तनको आशा कम देखिन्छ। त्यसैले हाम्रो विचारमा के त भन्दा अहिलेको चाहिँ भनौँ सरकारले चाहिँ के भन्दा विगतका कमी कमजोरी गल्तीलाई केलाएर अब चाहिँ राष्ट्र निर्माण कार्यमा हामीले गरेका कुराहरूलाई एउटा युवाको सोच र विचार र राष्ट्र जनताले के चाहन्छन् त्यसको सम्बोधन र चाहिँ संरक्षण र चाहिँ व्यवस्थापन गर्नु अब बाहेक अहिलेको सरकारलाई छुट छैन। यदि चाहिँ यो अवसर र चुनौतीलाई अहिलेको सरकारले नजरअन्दाज गर्यो भने अब आउने चुनाव होला नहोला आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि के भन्दा दिदी यहाँ नेपाललाई चौतर्फी चाहिँ एउटा मैदान, विदेशी मैदान, खेल मैदान बनाएका छन्। अमेरिकाको पनि यसमा दृष्टि छ, चिनको छ, भारतको छ, युरोपियन युनियनको छ, चौतर्फी घेरामा नेपाल परेको छ। हाम्रो चाहिँ वैदेशिक हस्तक्षेप हामीलाई सही हुँदैन। कूटनैतिक र असंलग्नता परराष्ट्र नीतिलाई अवलम्बन गरेर राष्ट्रको विकास निर्माण जनताको हक र मुलुकको हकमा अगाडि बढ्नु बाहेक विकल्प छैन। नयाँ पुस्ता भनौँ भनेका व्यक्तिहरू पनि पुरानै पुस्तासँग गाँसिएर उनले दुर्गन्धको चाहिँ अब भनौँ के भन्दा अब भनौँ कुवामा चाहिँ नुहाएको हुनाले अब कसलाई विश्वास गर्ने भन्दा अहिलेका विश्वास गर्ने पात्र त अहिले चाहिँ एमाले, काङ्ग्रेस, अब अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा बाहेक त विकल्प देखिँदैन। किन उहाँमा केही न केही राष्ट्रिय अडान छ। सीके राउतलाई चाहिँ के भन्दा अरू राष्ट्र नै विभाजन गर्न खोजेकोलाई राष्ट्रिय मूलधारा, राजनीतिक मूलधारामा ल्याउनु भयो। अब विप्लवलाई आतङ्ककारी भनेर घोषित गरेकालाई राष्ट्रिय राजनीतिक मूलधारामा ल्याउनु भयो। जुन चाहिँ नक्सा कोमा पनि उहाँको ठुलो हात रहेको अवस्था छ। अब यसरी चाहिँ के त भन्दाखेरि अब लिपुले, कालापानी, लिम्पिया धुराको सम्बन्धमा अहिले चाहिँ कैलाश सरोवर अब चिनको बाटो जानको लागि भारतलाई थाहा नदिकन चिन र पारवाहन र पारवाहन सन्धि र भनौँ व्यापारिक केन्द्र चाहिँ के भन्छ धर्माटन होइन धर्मस्थलको दर्शनको लागि बाटो खोलेका छन्। यसमा राज्य चाहिँ बोल्दैन, त सहज भन्छ। आफ्नो भूभागबाट चाहिँ नै विदेशीले सहमति गरेर बाटो खोलेर मान सरोवरसम्म जाँदाखेरि नेपालको चाहिँ नेपाल, भारत र चिनको त्रिपक्षीय सम्झौता हुनुपर्छ कि पर्दैन?
केपी सरज्यू, अहिले
यो राष्ट्रिय सवाल हो कि होइन? यो राष्ट्रिय सवालको हकमा किन पाउँछन् भन्ने अहम प्रश्न पनि हो। नेता सोचिनुपर्छ, कूटनैतिक पारा अगाडि बढ्नुपर्छ। देश सानो ठाउँ हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न नागरिकलाई सम्मानित भएर देशका शासकहरूले के भने सुशासनको प्रत्याभूत दण्डहीनताको अन्त्य गरिनु बाहेक विकल्प छैन। सदैव चाहिँ देशलाई ठग्ने, जनतालाई ठग्ने, भ्रष्टाचार गर्ने, लुट्ने बाहेक यो राजनीतिले देशलाई निकास दिँदैन भन्ने हाम्रो चाहिँ खबरदारी अहिलेको सरकारलाई पनि हो भन्ने यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा सम्मानित प्रधानमन्त्रीलाई ध्यान आकर्षण समेत गराउन चाहन्छु। हेर्नुहोस्,
केपी सरज्यू लगभग हामी अन्तिममा छौँ। रबि लामिछाने विरुद्ध केही सोध्न छुटेका र केही भन्न छुटेका केही बाँकी छ भने हजुर भन्न सक्नुहुन्छ।
मूलत भने रविले देशलाई बनाउँछु भनेर अगाडि बढेको अवस्था हो। उहाँ पनि विवादित परिस्थितिमा छुट्नु भएन। उहाँको चाहिँ हामीले दुईवटा नागरिकतालाई पनि हामीले सम्मान गऱ्यौँ। उहाँ नयाँ नागरिकता लिनु, दुईवटा पासपोर्टलाई सम्मान गऱ्यौँ। विभिन्न खालको चाहिँ एउटा के भन्दा विभिन्न खालका चाहिँ के भन्दा उहाँप्रति चाहिँ लक्षित विभिन्न खालका चाहिँ तर्क कुतर्कहरू कर्महरू आए।
केपी सरज्यू, उहाँ गृहमन्त्री तथा उप प्रधानमन्त्री पूर्व भए तापनि हामी एउटा देशको नागरिक भइसकेपछि सरकारी
तथापि चाहिँ होइन प्रधानमन्त्री होइन प्रधानमन्त्री र उप प्रधानमन्त्रीले अर्थै राख्दैन। प्रधानमन्त्री भनेको तपाईँ पनि भोलि देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ, राष्ट्रपति हुन सक्नुहुन्छ, होइन? You are the भनौँ sovereign citizen of the country. त्यो हुनाले मेरो भनाइ के त भन्दा यहाँ प्रधानमन्त्री भन्ने कुरो होइन, प्रधानमन्त्रीले गर्ने काम, गृहमन्त्रीले गर्ने काम के गरेका थिए भन्ने कुरा प्रश्न आउँछ। देशमा जति नेता आए देशलाई लुट्ने, जनतालाई चाहिँ करको भारी बढाउने, जनताको चाहिँ करबाट आफू पालिने, भत्ता सुविधा लत्ता लिएर चाहिँ देशलाई दोहन गर्ने, राष्ट्रको चाहिँ विकास छैन, कल कारखाना छैन, बाटो छैन, विद्यालय छैन, एउटा चाहिँ उपचार गर्न नपाएर मान्छे मरेका छन्। भुइँ मान्छेको पैसा चाहिँ ठगले खाएर चाहिँ विदेशमा मत रजगज सहित मोज मस्ती गरेका छन्। यहाँ चाहिँ खाना आज के खाने भरे के खाने भन्ने अवस्था जनताको अवस्था छ। जनताको अभिभावक भएर अभिभावकीय भएको सरकारले जनताको हकमा मुलुकको हकमा किन काम गर्न सक्दैन भन्ने हाम्रो मान्यता हो। रविको सन्दर्भमा रविलाई जनताले मानेको चाहिँ जनताले केन्द्रबिन्दुमा राखेको पात्र व्यक्ति हुन्। उनले गरेका गल्ती कमजोरी सोचिनुपर्छ। अब के भन्दाखेरि अब मेरो भिरबाट लड्न लागेको गोरुलाई काठ थाप्न सकिन्न, राम राम भन्ने हो, हामी शुभेच्छक हौँ। उहाँले गरेको गल्तीलाई प्रायश्चित गर्नुपर्छ।
उहाँ जस्तो उच्च पदमा रहेर पनि सरकारी पैसाहरू हिनामिना गर्नुहुन्छ।
उहाँले
उहाँ त्यस्तो उच्च पदमा रहेर पनि सहकारी पैसाहरू हिनामिना गर्नु भइरहेछ, अपचलनमा ल्याउनु भइरहेछ, कतिपय कुराहरू छन् उहाँको भित्रभित्र। के तपाईँ उहाँको समर्थन हो?
होइन, समर्थनको यस्तो हो, हामीले समर्थन गरेर यहाँसम्म पुऱ्याएको त ज्ञानेन्द्र शाहीले त पाटेको त्यो त फाटेको पोइन्ट लाएर हिँड्नु त उहाँलाई संसद बनाइयो। राजेन्द्र लिङ्गदेनलाई चाहिँ दुनियाँ चाहिँ गरेर चाहिँ एउटा उप प्रधानमन्त्री बनाइयो। उहाँले पनि आमाको चाहिँ भ्रष्टाचार गरेर खानु भने आमाको रगत खानु भन्नु, त्यही सत्तामा गएर चाहिँ सत्ता लुल्छमा फस्नुभयो होइन।
हामी एउटा देशको नागरिक भएपछि
त्यो हुनाले के भने हामी एउटा देशको नागरिक सचेत बनाउँ, किनभने यिनले पाएको पद हैसियत हामीले पनि प्राप्त गर्न सक्छौँ नि। त्यो क्षमता राख्ने नागरिकलाई बेकुफ बनाएर भाषणमा चाहिँ अल्झाएर जनतालाई चाहिँ के भन्छ दुःख कष्ट यातना पीडा दिएर अगाडि राज्य चल्छ। यसरी देश न देश चल्छ, देशमा न चाहिँ स्वच्छ राजनीतिको चाहिँ परिष्कृत विकास हुन्छ। त्यसैले मेरो भन्न खोजेको कुरो भन्दा यो रबि लामिछानेको समर्थक भन्दा पनि रबि लामिछाने गल्ती गरेका छन्, अब अपच बैमान्छेका पैसाहरू सहकारी ठगीका पैसाहरू खाएका छन्, लगानी गरेका छन्, प्रमाणले हेर्छ होइन, उनी खाता पाता ब्याङ्क चल अचल सम्पत्तिबाट दोषी ठहर्छन् भने सख्त चाहिँ दण्डित, सख्त रूपमा दण्डित र चाहिँ कारवाही हुनुपर्छ। किन भन्दाखेरि यहाँ ठुलालाई चाहिन सानालाई ऐनको चाहिँ अवस्था बन्नु पर्दैन। देशमा समानुपातिक कानुन हुनु पर्यो, समानुपातिक न्याय हुनु पर्यो, समानुपातिक अवसर हुनु पर्यो। नारीको चाहिँ 33% भनेको छ, 5% पनि सहभागिता छैन। यसरी चाहिँ के त भन्दाखेरि चौतर्फी चाहिँ यो मन प्रहारमा दुःखद प्रहारमा जनता छन्। यो जनताको दुःख कष्ट हरणको लागि चाहिँ स्थापित भएको आफ्नो स्वार्थ सिद्ध कुर्सी पावर सत्ता भत्ता लत्ता र चाहिँ लुट्नैकै लागि सरकार बनेको भने हाम्रो भन्ने केही छैन। होइन भने अब हिजोको जस्तो हुँदैन। सोचेर देशको जनताको आकाङ्क्षा, मुलुकको चाहना, राष्ट्रको स्वाभिमान र सुरक्षाको लागि दृढ सङ्कल्पित भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यदि रवि दोषी ठहर्छन्, प्रमाणले घेर्छ भने उनलाई उन्मुक्ति होस् भन्ने हाम्रो चाहना होइन। जोसुकै होस्, चाहे राष्ट्रपति होस् किन प्रधानमन्त्री किन होस्, पूर्व प्रधानमन्त्री किन होस्, यदि गल्ती गरेको छ भने कानुनी कटघरामा उभिएर चाहिँ के भन्दा कारवाही हुनुपर्छ भन्ने हाम्रो दह्रो र खरो चाहिँ अहिलेको वर्तमान सरकार संलग्न चाहिँ के भन्दा अधिकारीहरूलाई पनि सुझाव सल्लाह र चाहिँ अपिल पनि रहिआएको छ। हेर्नुहोस्,
यति अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई। फेरि पनि हाम्रो ककनी मिडिया र धादिङ एक्सप्रेसको तर्फबाट
धन्यवाद। तपाईँ चाहिँ एउटा चाहिँ के भन्दा एउटा चाहिँ युवा देशको लागि चाहिँ एउटा मिडिया जगतबाट एउटा चाहिँ जनतालाई सुसूचित गर्दा भ्रष्टाचारको अन्त्य होइन, यो चाहिँ व्यथिति अन्याय अत्याचारको अन्त्यको लागि जनतालाई सुसूचित गरेर आफ्नो हक अधिकार, म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मैले गर्ने दायित्व के हो, मेरो हक कति छ होइन, हामीलाई कसरी ठगिरहेका छन् खबरदारी गरेर जनतालाई चाहिँ एउटा व्यापक रूपमा जनचेतना नै यस्तो क्रान्ति हो, चेतनाबाट चाहिँ यो समाजलाई बदल्ने चाहिँ रूपमा अगाडि बढ्नुहोस्। यहाँलाई शुभकामना छ, यहाँलाई पनि मेरो धन्यवाद छ।
हजुर सर।